2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईईको परीक्षाको नतिजा बिहिबार सार्वजनिक भएको हो। सार्वजनिक नतिजा अनुसार परीक्षामा सहभागी भएका 4,64,785 जना मध्ये नियमिततर्फ 2,42,092 जना अर्थात् 47.86% विद्यार्थी उत्तीर्ण भएका छन्। 186 जनाले 4 जिपिए ल्याएका छन्। 221 जनाको परीक्षा रद्द भएको छ। 1,14,000 छात्र र 1,28,000 छात्रासहित 2,42,313 परीक्षार्थीको एनजी अर्थात् नन ग्रेड आएको छ। परीक्षामा 52.14% परीक्षार्थीले नन ग्रेड एनजी ल्याएका अर्थात् अनुत्तीर्ण भएका राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर महाशरण शर्माले जानकारी दिनुभयो।
एनजी 2,42,313 जना नन ग्रेडेडमा परेका छन्।
नन ग्रेड एनजी ल्याएका परीक्षार्थीले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कमा कम्तीमा 27 अङ्क र आन्तरिकतर्फ 25 पूर्णाङ्कमा कम्तीमा 10 अङ्क प्राप्त गर्ने विद्यार्थीको मात्रै ग्रेड वृद्धि भएको छ। अर्थात् कम्तीमा सैद्धान्तिकमा 27 र आन्तरिकमा 10 ल्याएका विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। यस वर्षको एसईईमा सबैभन्दा बढी विद्यार्थीको गणितमा एनजी आएको छ। गणित विषयमा 1,77,985 विद्यार्थीको एनजी आएको छ। त्यस्तै विज्ञानमा 1,36,933 तथा अङ्ग्रेजीमा 1,01,383 विद्यार्थीको एनजी आएको छ। सामाजिकमा 73,877, नेपालीमा 69,532, अर्थशास्त्रमा 69,416 तथा ऐच्छिक गणितमा 20,352 विद्यार्थीको एनजी आएको छ। दुई विषयसम्म एनजी आउने विद्यार्थीको हकमा पूरक परीक्षा आगामी साउन 18 र 19 गते तोकिएको छ। साउनमा परीक्षा गरेर भदौमा नतिजा सार्वजनिक गर्ने र यसै वर्ष उनीहरूले कक्षा 11मा भर्ना हुन पाउने गरी व्यवस्था गरिएको छ। पूरक परीक्षामा पनि उत्तीर्ण हुन नसक्ने विद्यार्थीको हकमा दुईभन्दा बढी विषयमा एनजी आएका विद्यार्थीले आउँदो नियमित परीक्षामा एनजी आएको विषयको मात्रै परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। प्रकाशित नतिजामा चित्त नबुझे पुनर्योग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण समेत गराउन सक्ने व्यवस्था रहेको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। परीक्षा नियन्त्रण कार्यालयले यस वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरेको हो। यसपालिको परीक्षामा नन ग्रेडेड हुने विद्यार्थीको प्रतिशत घटेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। क्यामेरामा प्रद्युम्न मिश्र र सहकर्मी देवी सापकोटाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।